यो बाबा त खासै नि यो चोर बाबा हो। भोलि उनीहरूकै छोरी चेलीबेटी पऱ्यो भने उनीहरूले के गर्लान्? यसलाई त खास त यहाँबाट निकाल्नै पर्ने हो।
उहाँ भाइरल हुनुभयो, उहाँको अलिकति ऊ पनि बढ्दै गयो, त्यही भएर चाहिँ उहाँले अलिक बढी बढी बोल्नु हुँदो रहेछ अहिले चाहिँ। अनि अस्ति मैले त्यो उमा हेर्दाखेरि, युट्युबमा हेर्दाखेरि बिहेमा गएर खाएर आउँछन् रे, गु घिचे जस्तो घिचेर आउँछन् रे, पछि कुरा काट्छन् रे, मासुमा नुन लाएन के लाएन भन्छन् रे भनेर त्यो भन्ने शब्द सुनेर चाहिँ मलाई त्यो युट्युबमा देख्दा नि एकदम रिस उठिरहेको थियो।
थिएन। अब जोगीहरू बसे पनि अब त्यही अनुसारको त्यसै गरी जोगीहरू बस्नुभएको भने एउटा राम्रो हुन्थ्यो। अब 70-80 वर्ष पुगेर बिहा गर्ने होइन, अब केटीहरू ल्याउने राख्ने ठाउँ त राम्रो भएन।
त्यो त उहाँको त्यो न्युज त खासै ठिक लागेन। पहिला पनि विभिन्न चर्चा त आइरहेको थियो, तर हामीले त्यो विश्वास गरेको थिएनौँ। अब अहिले आएर चाहिँ उहाँको चाहिँ खासै सक्कली रूप चाहिँ अर्कै रहेछ जस्तो हामीलाई महसुस भयो।
अब अहिले कुटीतिर आउँदाखेरि पनि घरमा बस्नुहुन्न, प्रायः पहिला घरमै बसिरहनु भएको थियो। आज पनि भेट भनेर आएको हुनु रहन्छ। अब त्यस्तो चाहिँ गर्न नहुने। अब कहिले पशुपतिको अब बाबाहरूलाई उहाँहरूले त खासै त्यस्तो त केही गर्नु भएको छैन नि त। उहाँहरूले जाने कुरा भनेको हो नि त। अबहरूले बिहे गर्दैन होइन। अब कालो लुगा लगाएर बसेको मान्छेले यस्तो गर्नु नहुने हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब ए बढी बोली तँलाई हानिदिन्छु काटिदिन्छु, कोहीलाई तेरो आमा ल्याएको होइन यस्तो यस्तो भनेर चाहिँ भन्न नहुने हो। अब मान्छे अब यो जति तपाईँ उहाँ युट्युबबाटै जति भाइरल हुनुभयो नि त, अब त्यही कमेन्ट र लाइकले गरेर भन्नुभयो हुनुभएको हो। त्यसमा अहिले उहाँले नराम्रो काम गरेको छ भने नराम्रो कमेन्ट पनि गर्न पाइन्छ जस्तो लाग्छ। स्वतन्त्र देश हो।
ओके, यतिखेर हामी भाइरल बाबा पछिल्लो समयमा जो एकदमै निकै सामाजिक सञ्जालमा निकै नै चर्चित छन् उहाँको आश्रममा आइपुगेका छौँ। यो चाहिँ उहाँको आश्रममा जाने बाटो हो। सुन्दरी जलमा छौँ हामी यतिखेर। यो सुन्दरी जलको एकदमै रमणीय दृश्य तपाईँहरू हेरिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो भाइरल बाबाको आश्रम अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। केही समय अघि चाहिँ हाम्रो भाइरल बाबा निकै नै चर्चामा हुनुहुन्थ्यो। उहाँको बोल्ने शैलीका कारण उहाँ जे जस्तो हुनुहुन्छ त्यस्तै प्रस्तुत गर्ने भएकाले धेरैले उहाँलाई रुचाउनु भएको थियो। तर पछिल्लो समयमा एकजना अमेरिकाबाट नेपाल फर्किएकी एकजना महिलासँग उहाँको वैवाहिक सम्बन्ध जोडिसकेपछि भने उहाँ अलिकति केही विवादित बन्नुभएको थियो। त्यो चाहिँ भाइरल बाबाको आश्रम हो। अहिले भाइरल बाबा चाहिँ हुनुहुन्न। यो चाहिँ हाम्रो भाइरल बाबाको आश्रम हो र भाइरल बाबा चाहिँ यतिखेर हुनुहुन्न यहाँ। अलिकति विवादित भइसकेपछि उहाँ हराउनु भयो। यहाँबाट चाहिँ तपाईँले यो भाइरल बाबाको उसमा जाने सिँढी हो।
सुन्दर जेलमा चाहिँ अब यसो अघोरी बाबा छ भने हामीलाई अहिलेसम्म थाहा थिएन। जस्तै यो अब बाबा त थियो, यो साब भनौँ न माग्ने हो कि को हो भन्ने चाहिँ लागेको थियो। त्यो सब यसो हेर्दाखेरि अब यहाँ यसो अघोरी बाबा छ भने हरेकमा चाहिँ युट्युबमा आएको भएको कारणले गर्दा हामी पनि यसो हेर्न आएको छौँ। तर उहाँले बिहे गर्ने र नगर्ने भने यो अघोरी बाबाले त खासै बिहे चाहिँ गर्दैन होइन। यो चाहिँ कस्तो बाबा पऱ्यो, यो चोर बाबा पऱ्यो। दुनियाँको चाहिँ अब आइमीहरूलाई भनौँ न लेडिजहरूलाई चाहिँ हरेक म चाहिँ पासोमा पारेर चाहिँ राखेर चाहिँ होइन, यसले चाहिँ अब हरेक नचाहिने कामहरू गर्ने, जस्तै अरू मान्छेहरूलाई चाहिँ अब हरेक कुरा चाहिँ गर्ने होइन। जस्तै यहाँको अब सुन्दर जेल बासिन्दाहरू चाहिँ के भएर चुप लाएर बस्यो त्यो थाहा भएन, कसरी राखेको हो, न यिनीहरूले नि पैसा सैसा घुसघुस खाँदैन न चुप लाएर बस्यो हो कि होइन। अब यो कहाँबाट केटीहरू अब ल्याएर चाहिँ यसले यो कसरी बिहे गर्यो, कहाँबाट ल्यायो होइन, अब कसको बुढी हो, न उसकै बुढी हो कि अरूको बुढी हो। अब त्यसको लागि चाहिँ हामीले यसो जानकारी भनेर यसो आएको यो अघोरी बाबा कहाँ। यो बाबा त खासै नि यो चोर बाबा हो। पहिले यो सुन्दर जेलमा बस्थ्यो अरे, माथि उमा घाटमै बस्थ्यो। त्यहाँबाट चाहिँ खै के के अब के के भयो, बलात्कार हरेक के के भयो भनेर चाहिँ यसलाई लखटेर चाहिँ यहाँ लगाए पठाएर रहेछ। यो सुन्दर जेलको भनौँ न बसपाराको मान्छेहरूदेखि लिएर सबै भएर चाहिँ गरेको रहेछ। यसले यो छोड्दैन, यसो बस्ने ठाउँ कहीँ पनि छैन। यसको अब एकान्त के आनन्द, बुढाबुढी टक्क बस्यो आनन्द, अर्काको बुढी ल्याएछ, हेर्दा पनि अब कोही छैन भनेछ, आएर राति राति बस्यो भने भनौँ न उसले त आनन्द त भयो नि त। अब कोही पुलिस पनि आएन, केही पनि आएन, उसको मान्छे भेट्न यस्तोमा को बस्ला भन्ला होइन त। यही त यो भएर चाहिँ अब ऊ यहाँ बस्न रुचाएको होला। खास त यहाँको भनौँ न बासिन्दाहरूले चाहिँ के कारणले अब राखिराखेको हो यस्तो बिहे गरे भनौँ न, भोलि उनीहरूकै छोरी चेलीबेटी पऱ्यो भने उनीहरूले के गर्लान् यसलाई त खास त यहाँबाट निकाल्नै पर्ने हो। म पनि अब एउटा हाम्रै अब सुन्दरीजल र अब नयाँ पार्टी भनेको एउटै भन्नु गोकर्णेश्वर नगरपालिकाको भएर चाहिँ हामीले यति भनौँ न हामीलाई हक पनि छ, बोल्न पनि पाइन्छ क्या। नीति राम्रो, ऊ राम्रो व्यवहारको राम्रो हो भने उसलाई त युट्युबदेखि लिएर दुनियाँले चाहिँ सबै मानिसक्यो, ऊ पपुलर भइसक्यो पनि हो। जस्तै पशुपतिमा बस्ने बाबा भयो, कहाँ कहाँ अब बस्ने बाबा हो, उसले त अब मान्न आउँथ्यो नि अझ। तर अहिलेसम्म त इन्टरभ्यू दिँदाखेरि चाहिँ अब भन्नु अर्को बाबाको जस्तो छैन, यसलाई त एकदम इन्टरभ्यू दिएर उसले त एकदम फैल्या हो नि त। हिजोसम्म खाना पनि कुकुरले उसको कुकुरको महिनाको 30-40 हजार खान्छ, त्योसँग 30-40 हजार पैसा छ, त्योसँग कुकुरै छैन।
यहाँ फेरि
उसले भन्छ नि त, उसले अब पशुपतिको बाबा बिचरा त्यस्तो गरेर बसिरहने बाबाले त्यसले लट्ठी हान्न सक्छ? एउटा आइमे ल्याउन भन्दैमा होइन, एउटा बिहे गर्दा भन्दैमा त्यो त खास त त्यो राम्रो त होइन नि।
पहिला हामीले 3-4 वर्ष अगाडि त देखेको हो उहाँलाई।
कहाँ?
मैले यहीँ सुन्दरीजलमा पनि देखाएको थिएँ, नयाँ पार्टीतिर पनि जानुहुन्थ्यो। त्यति बेला त हामीले त काले बाबा भन्थ्यो, त्रिशुल बाबा भन्थ्यो। हात हेराउँदाखेरि अब हामीलाई अब शिवको धर्म लिनुपर्छ यताउति भनेर भन्नुहुन्थ्यो, राम्रै लाग्थ्यो। अनि अहिले चाहिँ अब यो धेरै जस्तो युट्युबले र फेसबुकले गर्दाखेरि चाहिँ भाइरलमा आउनु भएर चाहिँ अब धेरै जस्तो मिडियाहरू आउने खिच्ने अब यस्तै गरेर युट्युबमा हाल्ने गरे भएर चाहिँ उहाँ भाइरल हुनुभयो। उहाँको अलिकति ऊ पनि बढ्दै गयो, त्यही भएर चाहिँ उहाँले अलिक बढी बढी बोल्नु हुँदो रहेछ अहिले चाहिँ। अनि अस्ति मैले त्यो उमा हेर्दाखेरि युट्युबमा हेर्दाखेरि बिहेमा गएर खाएर आउँछन् रे, गु घिचे जस्तो घिचेर आउँछन् रे, पछि कुरा काट्छन् रे, मासुमा नुन लाएन के लाएन भन्छन् रे भनेर त्यो भन्ने शब्द सुनेर चाहिँ मलाई त्यो युट्युबमा देख्दा नै एकदम रिस उठिरहेको थियो कि बाबा जस्तो मान्छेले त एकदम राम्रोसँगले बोल्न पर्ने, अब उहाँको त भक्तहरू हो यताउति, उहाँले त राम्रै सोध्नु पर्ने हो सबैलाई होइन, आफू बसेको ठाउँ यताउति। अब त्यत्रो अगर भएर बसेर अब यत्रो अहिले 58 वर्ष भइसक्नु भयो अरे, यो बुढेसकालमा बिहा गर्न पनि नहुन्थ्यो। अब उहाँले चाहिँ अब सबैलाई अब हेरविचार गर्ने, अब फुकफाक यताउति गर्ने मान्छेले राम्रै चिताएर राम्रै उसले बस्नु पर्थ्यो। अहिले चाहिँ अब बुढेसकालमा चाहिँ के हिसाबले बिहा गर्नुभयो के गर्नुभयो त्यो चाहिँ थाहा भएन।
अब यो भनेको त अब के एउटा त अब सुन्दरी जल भनेको त एउटा धार्मिक स्थान पनि हो होइन। अब उस्तै खालको बस्नुभएको भए राम्रो हुन्थ्यो। अब यस्तो बिहा गर्ने, अब केटी ल्याउने राख्ने त्यो चाहिँ मलाई अब राम्रो जस्तो लाग्दैन। यहाँ त राम्रो छ नि, अब रमाइलो छ, तर त्यसरी गरेर जोगीहरू बस्न दिनु होइन, त्यस्तो गर्न हुन्थेन। अब जोगीहरू बसे पनि अब त्यही अनुसारको त्यसै गरी जोगीहरू बस्नुभएको भने एउटा राम्रो हुन्थ्यो। अब 70-80 वर्ष पुगेर बिहा गर्ने होइन, अब केटीहरू ल्याउने राख्ने ठाउँ त राम्रो भएन। होइन, उहाँले त अब पैसाको लागि गर्नुभएको हो कि होइन, अब त्यो पैसाको लागि गर्नुभएको भने उहाँको अब इच्छा अब के हो त्यो त उहाँलाई नै सोध्नु पर्ला। बाबा नै फसेका हुन् कि अब पैसा कमाउनलाई गर्नुभएको भने त अब उहाँकै अब विचार होइन, अब उहाँले के सोच्नुभयो त्यस्तो गर्नु नहुन्थ्यो पनि।
यो अघोरी बाबाको विषयमा त पहिला सुन्दै आएको हो, फेरि उहाँ चाहिँ अब अर्को बिहे गरेर चर्चित हुनुभएकोले के रहेछ भनेर हामी बुझ्न आएको थियौँ। उहाँलाई यहाँ भेट्न सकिएन, अहिले खोइ कता जानुभयो। त्यो त उहाँको त्यो न्युज त खासै ठिक लागेन, पहिला पनि विभिन्न चर्चा त आइरहेको थियो तर हामीले त्यो विश्वास गरेको थिएनौँ। अब अहिले आएर चाहिँ उहाँको चाहिँ खासै सक्कली रूप चाहिँ अर्कै रहेछ जस्तो हामीलाई महसुस भयो। होइन, अब हेर्नु, यो अहिले हाम्रो हिन्दू धर्मप्रति पनि धेरै एकदम प्रहार भइरहेछ।
निकाल्नुपर्छ।
यस्ता बाबाले चाहिँ कारबाही नै गर्नुपर्छ साँच्चै। अब यस्तो हो भने त कारबाही नै गर्नुपर्छ, देश निकाल्ने गर्नुपर्छ भन्छु म त।
यो बाबालाई पहिलादेखि नै फलो गर्ने मान्छे म पनि होइन, एकदमै राम्रो लाग्थ्यो बिहे नगरेर विचारहरू अब सबै ठिकै लाग्थ्यो। अब उहाँ पहिल्यैदेखि थिएको चाहिँ अब लाइफ ड्यामेज, उहाँको लाइफ ड्यामेज चाहिँ पहिल्यैदेखि, त्यही पनि त्यो अब एउटा थिएको हो भनेर मैले पनि एकदमै राम्रो जहिले पनि सुनिरहने, दुई तिन ताल भेट्न पनि आएँ पहिला, एकदम राम्रो लाग्ने। अनि पछिबाट चाहिँ अब बिहे गर्नुभयो, बिहे गरेपछि झनै अब पछि ब्याकग्राउन्डहरू धेरै रहेछ। त्यसपछि जसले केही बोल्यो भने उसलाई काटिदिन्छु भनेको छ, उसलाई मारिदिन्छु भनेको छ, एक सर्टभन्दा हान्नु पर्दैन भन्नुहुन्छ। अनि त्यति गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ अलिकति उहाँले अलिक बढी नै बोल्नु हो कि जस्तो चाहिँ मेरो मनमा चाहिँ लाग्यो। अनि फेरि आज पनि त्यही बारेमा अब हिजोको इन्टरभ्यू हेर्दा उहाँको अब भनौँ न एक्स
उहाँहरूको
अब हजुर श्रीमान आउनु भएको रहेछ। अनि फेरि के का त्यो झन् अब कुरा मचिँदै गएर चाहिँ कसो भयो, अब बाबाले त झन् भनेअनुसारले त केही पनि छैन हाम्रो, फेरि ऊ पनि कोही पनि नभएको म पनि कोही पनि नभएको भन्नुभएको थियो। अब उहाँको पनि तिनवटा श्रीमान रहेछ है। अब त्यस्तो त गर्नु नपर्ने हो बाबाजीले, त्यस्तो गर्नु होला भनेर त सोचेको थिएन। अब अहिले कुटीतिर आउँदाखेरि पनि घरमा बस्नुहुन्न, प्रायः पहिला घरमै बसिरहनु भएको थियो। आज पनि भेट भनेर आएको हुनु रहन्छ। अब त्यस्तो चाहिँ गर्न नहुने। अब कहिले पशुपतिको अब बाबाहरूलाई उहाँहरूले त खासै त्यस्तो त केही गर्नु भएको छैन नि त, उहाँहरूले जाने कुरा भनेको हो नि त, अबहरूले बिहे गर्दैन होइन। अब कालो लुगा लगाएर बसेको मान्छेले यस्तो गर्नु नहुने हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब ए बढी बोले तँलाई हानिदिन्छु काटिदिन्छु, कोहीलाई तेरो आमा ल्याएको होइन यस्तो यस्तो भनेर चाहिँ भन्न नहुने हो। अब मान्छे अब जति तपाईँ उहाँ युट्युबबाटै जति भाइरल हुनुभयो नि त, अब त्यही कमेन्ट र लाइकले गरेर हुनुभएको हो। त्यसमा अहिले उहाँले नराम्रो काम गरेको छ भने नराम्रो कमेन्ट पनि गर्न पाइन्छ जस्तो लाग्छ। स्वतन्त्र देश हो, कसैले काट्छु मार्छु भनेर काट्न मार्न पाइने जस्तो चाहिँ मलाई लाग्दैन होइन।
अब उहाँले भन्नुहुन्छ काट्छ मार्छ भन्ने, अब उहाँको अब थेगै भइहाल्यो।
अब यो विवादमा आइसकेपछि भाइरल बाबा कि अलि भाग्न खोज्नु भएको हो कि उहाँको श्रीमती पनि देखिँदैन?
अब अहिले हामीले यहाँ बुझ्दाखेरि चाहिँ अब उहाँ यहीँ हुनुहुन्थ्यो अरे 2-3 दिन अगाडिसम्म चाहिँ होइन। अब अहिले त्यस्तै भनौँ न, त्यस्तै अब परिस्थिति चाहिँ देखियो।
उहाँको पूर्वपतिको आइसकेपछि
हजुर हजुर, त्यही भएर चाहिँ उहाँ अब आजकल यहाँ बस्नु हुँदैन अरे, बेलुका बेलुका मात्रै आउनुहुन्छ भने सुन्यो यहाँको बासिन्दाहरूले भनेको चाहिँ।
अलि
अब अहिले चाहिँ कता जानुभएको छ कुनै, अब त्यति नै हो।